पशु प्रजनन र पोषण व्यवस्थापन। पशु प्रजननमा पशुको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा मैले यहाँ सानो जानकारी लिएर उपस्थित भएको छु। कुशल पशुपालन र व्यवस्थापन पद्धतिको अभावमा पशुको उमेर अनुसार शारीरिक र प्रजनन अङ्गहरू वृद्धि हुन सक्दैन। फलस्वरूप प्रजनन अङ्गहरूको काम समेत प्रभावित हुन पुग्दछ। खास गरी सन्तुलित आहार र परजीवी सङ्क्रमणले पौष्टिक तत्त्वको कमी हुन गई पशुमा बाँझोपना हुन जान्छ। खास गरी पशुहरूमा प्रजनन स्वास्थ्यको लागि शारीरिक वृद्धि तथा प्रजनन अङ्गहरूको वृद्धि विकासको लागि निम्न तत्त्वको भूमिका बढी हुने गर्दछ। एक नम्बरमा कार्बोहाइड्रेट र प्रोटिन, दुई खनिज तत्त्वहरू iron, cobalt, copper, selenium, iodine, choline र phosphorus. Vitamin A, vitamin D, vitamin E। सन्तुलित आहारको अभावमा कोरेलीहरूमा पाठेघर र डिम्बाशयको विकास नभई सानो आकारको हुने गर्दछन् भने वयस्क तथा माउ पशुहरूमा यी अङ्गहरू सामान्य अवस्थामा भए पनि लामो समयसम्म खनिज तत्त्वको अभाव भएमा प्लास्टिकको लेपन गरी जस्तै र निष्क्रिय हुन्छन् र फलस्वरूप डिम्बको विकास नहुने तथा ऋतुकालमा आएको लक्षण देखिँदैन। एक नम्बरमा शक्तिवर्धक र प्रोटिनजन्य पदार्थहरू तथा कार्बोहाइड्रेट र प्रोटिन जन्य पदार्थ। पशुको विभिन्न उमेर, अवस्था र मौसम अनुसार आवश्यक पर्ने शक्ति पशु आहारमा पाइने कार्बोहाइड्रेट र चिल्लो पदार्थबाट प्राप्त हुन्छ। खास गरी शक्तिको कमी भएमा शारीरिक वृद्धि कम हुने, प्रजनन क्षमतामा कमी, प्रतिरोधक क्षमता र उत्पादन घट्ने गर्दछ। पशुहरूको शारीरिक वृद्धि, प्रतिरोधक क्षमता र जीवन निर्वाहको लागि प्रोटिन आवश्यक पर्दछ। यी तत्त्वहरूको अभावमा पशुको शारीरिक वृद्धि हुन नसकी पशु प्रजनन अङ्गहरूको विकास हुन पाउँदैन। फलस्वरूप प्रजनन अङ्गको विकास ढिलो हुने र उत्पादन कम हुने गर्दछ। पशुहरूमा शक्तिवर्धक पदार्थको कमी भएमा सङ्क्रमण नभएको अवस्थामा पनि सेलेरोटिस म्यासेज रिफ्लेक्स र डिम्बाशयमा कर्पस ल्युटियमको विकास सामान्य हुँदाहुँदै पनि पाठेघरमा लचिलोपना हुँदैन। खनिज तत्त्वहरू iron, cobalt, copper, iodine, selenium, phosphorus आदि खनिज तत्त्वहरू प्रजनन प्रणालीको लागि अत्यन्तै महत्त्वपूर्ण छन्। यी तत्त्वहरू कमी भएमा प्रजनन अङ्गहरूको विकास नहुने र डिम्ब परिपक्व नहुने नभई पशुमा बाँझोपना हुन्छ। क्याल्सियम र फस्फोरसको अस्थिपञ्जर प्रणाली विकासको लागि महत्त्वपूर्ण खनिज पदार्थ भएकोले यिनीहरूको कमी भएमा शारीरिक विकाससँगै प्रजनन प्रक्रियामा पनि अवरोध आउँछ। शक्तिवर्धक पदार्थबाट मांसपेशीले पाउन शक्ति उत्पादन गर्न फस्फोरसको आवश्यकता पर्दछ। सामान्यतया घाँसपातमा बढी मात्रामा क्याल्सियम पाइन्छ भने दानामा फस्फोरसको मात्रा बढी पाइन्छ। शारीरिक वृद्धि र प्रजनन सक्रियताको लागि क्याल्सियम र फस्फोरसको अनुपात 2:1 हुनुपर्दछ, अन्यथा यसको असन्तुलन भई बाँझोपना हुन सक्छ। पाठेघरको मांसपेशीले ऋतुचक्रलाई कायम राख्ने हर्मोन प्रोस्टाग्ल्यान्डिन उत्पादन गर्ने भएकाले पाठेघर मजबुत र तन्दुरुस्त बनाई कार्य सञ्चालन गर्न फस्फोरस जन्य हुनु पर्दछ। थाइरोइड उत्पादन गर्नको लागि आयोडिन आवश्यक पर्दछ। थाइरोइडले शारीरिक विकास, उत्पादन र प्रजननमा सहयोग पुर्याउने हुनाले यसको कमी भएमा शारीरिक वृद्धि नहुनुको साथै पशु तुहिन पनि सक्छ। आइरनले शरीरमा आरबिसी बन्न रगतको माध्यमबाट शरीरभरि अक्सिजन तथा अन्य विभिन्न पोषक तत्त्वहरू पुर्याउन साथै शरीरका कोषहरूबाट कार्बन डाइअक्साइड कोषमा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। कपरले रगत बनाउन, रोमहरूको विकास, हाड र स्नायु प्रणालीको कार्य सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। भिटामिनहरू। पशुहरूलाई vitamin A, vitamin B, vitamin C, vitamin E र भिटामिन के आवश्यक पर्ने भए तापनि भिटामिन बी र के उब्राउने जनावरको उमेर नहुने सूक्ष्म जीवाणुले उत्पादन गर्ने तथा भिटामिन सी पनि शरीरभित्र बन्ने हुनाले फ्याटमा घुल्ने भिटामिन ए, डी, ई र पशु आहारमा दिनुपर्छ। यी भिटामिनहरू पशुको शरीरमा 3-4 महिनासम्म सञ्चित भएर रहन सक्छन्। पोथी पशुको प्रजनन प्रणालीमा विशेष गरी भिटामिन ए, डी र ई को बढी महत्त्वपूर्ण भूमिका हुने हुनाले यिनीहरूको कमी भएमा पशुमा बाँझोपना समेतको समस्या उत्पन्न हुन सक्छ। भिटामिन ए को hypothalamus, pituitary gland, testis, ovary, uterus आदि प्रजनन ग्रन्थि र अङ्गको म्युकस मेम्ब्रेनको बनावटमा महत्त्वपूर्ण भूमिका हुन्छ। गर्मी र आर्द्रता बढी भएको मौसममा पशुलाई यी भिटामिन बढी आवश्यक पर्छ। यो भिटामिन शरीरमा 5-6 महिनासम्म सञ्चित भइरहन सक्छ। यसको कमी भएमा हाइपोथालामस र पिट्युटरी ग्ल्यान्डको बनावट तथा कार्यमा असर पर्छ, जसले गर्दा GnRH उत्पादन नहुने र यसको अभावमा FSH र LH निष्कासन नभई प्रजनन प्रक्रियामा असर पर्छ। यसको अभावमा पशुको ओभुलेसन नहुने तथा युटेरसको इन्डोमेट्रियममा असर परी युट्राइन मिल्क निस्कन नसकी भ्रूणको मृत्यु हुन सक्छ। त्यस्तै इन्डोमेट्रियममा प्रभाव पर्ने हुनाले विकसित भइरहेको भ्रूण र पाठेघरमा साल नजोडिन सक्छ, जसले गर्दा इम्ब्रियोनिक डेथ र रिपिट ब्रिडिङ तथा इन्फर्टिलिटी आदि समस्या देखिन सक्छ। यसको कमी भएमा गर्भावधि छोटो हुने, तुहिने, साल नझर्ने, हिँड्न नसक्ने र अन्धा बच्चा जन्मिने समेत हुन्छ। भिटामिन डी शरीरमा फस्फोरसको उपयोग र परिचालनको लागि आवश्यक पर्दछ। भिटामिन ई र सेलेनियमलाई एन्टिअक्सिडेन्ट पनि भनिन्छ। यिनीहरूको कमी भएमा पशुहरूमा साल नझर्ने, मेट्राइटिस तथा डिम्बाशयका विकृतिहरू हुने गर्दछ। सेलेनियमको कमी भएको स्थानको घाँस मात्र खुवाउँदा पशुलाई त्यो तत्त्वको कमी हुन जान्छ। व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पनि अर्को यहाँ जानकारी दिन गइरहेको छु। व्यवस्थापन पशुको शारीरिक अवस्था, उत्पादन अवस्था, शारीरिक तौल, उमेर र मौसम अनुसार आवश्यक पर्ने आहारको बारेमा जानकारी लिई सोही अनुसार आवश्यक पर्ने आहार व्यवस्थापन गर्ने, नियमित आन्तरिक परजीवी विरुद्ध औषधि खुवाउने र कलेजो कमजोर हुँदा पशुमा प्रजनन क्षमता कमजोर हुनुको साथै बाँझोपन समेत हुन सक्ने हुनाले आन्तरिक परजीवी औषधिको साथमा लिभर टनिक पनि दिने। आहार दिँदा घाँसमा क्याल्सियम तथा दानामा फस्फोरसको मात्रा बढी हुने साथै अकुर्से घाँसमा शक्तिवर्धक र कोसे घाँसमा प्रोटिनको मात्रा अकुर्सेको तुलनामा बढी हुने हुनाले दाना, कोसे घाँस, अकुर्से घाँस ठिक परिमाणमा मिलाएर दिने। हरियो घाँसमा प्रचुर मात्रामा भिटामिनहरू पाइने हुनाले घाँसको परिमाणमा हरियो र सुक्खा घाँसको मात्रा पनि उचित परिमाणमा मिलाउने। प्लास्टिक कोएटेड ओभरीको अवस्थामा कोफीको ट्याब्लेट्स र फस्फोरस तथा सेलेनियमको र भिटामिन ई को प्रयोग 1 महिनासम्म गर्ने। आहारमा प्रोटिन तत्त्वको कमी भएमा कम उमेरका पशुले आहार नखाने, वृद्धि कम हुने र माउको प्रजनन क्षमता कम हुने भएकोले आहारमा खनिजका स्रोतहरू जस्तै हाडको धुलो, सिपीको बोक्रा, तयारी मिनरल, आयोडिनयुक्त नुन, चुनढुङ्गा, रातो माटो, अन्डाका बोक्राहरू उचित मात्रामा मिलाउने आदि गरेर हामीले यो पशुको व्यवस्थापन यसरी हामीले पशुहरूको व्यवस्थापन गर्न सकिन्छ र कुन कुन खनिज तत्त्वहरू आवश्यक पर्छ भन्ने कुरा पनि मैले जानकारी दिएँ। त्यस्तै पशु प्रजनन र पशु व्यवस्थापनमा गर्दाखेरि कार्बोहाइड्रेट र प्रोटिन एकदमै महत्त्वपूर्ण तत्त्व, त्यस्तै खनिज तत्त्वहरू iron, cobalt, copper, selenium, iodine र कोलिन फ्लोरिन पनि एकदमै महत्त्वपूर्ण तत्त्व र vitamin A, vitamin D, vitamin D पनि एकदमै महत्त्वपूर्ण तत्त्व हुन् र यिनीहरू पाइने खानाहरू पनि हुन्छन्। यिनीहरू पनि पाइने खानाहरू के के हुन् भन्ने विषयमा पनि मैले सानो जानकारी दिन्छु। यिनीहरू पाइने खानाहरू पनि मात्रा मिलाएर खुवाउने हो भने यो हामीले जस्तो शक्तिवर्धक र प्रोटिनजन्य पदार्थहरू, खनिज तत्त्वहरू, भिटामिनहरू प्राप्त गर्नुको लागि, पशुले प्राप्त गर्नुको लागि कुन कुन खुवाउने र कसरी खुवाउने भन्ने विषयमा पनि मैले यहाँ सानो जानकारी दिन्छु। यो एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट जानकारी हो र यसलाई यो महत्त्वपूर्ण जानकारी भएकोले यसलाई हेर्नु हुन र यसलाई त्यही अनुसारले गाई भैँसीहरूलाई पाल्नु हुन अनुरोध गर्दछु। र प्रजनन स्वास्थ्यको लागि केही व्यावहारिक नियमहरू र प्रजनन स्वास्थ्यको लागि के गर्ने त पशुहरूलाई भन्ने कुरा यहाँ मैले जानकारी दिन गइरहेको छु। गाई भैँसीलाई प्रत्येक हप्ता 2-4 किलो गहुँ र 2-4 किलो चनाको टुसा उमारेर दैनिक 1 किलोको दरले केही दिनसम्म दिने। दैनिक 10 लिटरसम्म दुध दिने गाईलाई दैनिक 350 ग्राम प्रति लिटर दुधको दरले थप आहार दिने। गर्भिणी पशुको पछिल्लो 3 महिनामा बच्चाको वृद्धि द्रुत रूपमा हुने भएकाले निर्वाहमुखी आहारमा आवश्यक प्रोटिन तत्त्व परिमाण सरदर 20% थप दिने गर्दा हामीहरूले यो प्रजनन स्वास्थ्यको पनि हामीले राम्रो गर्न सक्छौँ। र विशेष गरेर मकैहरू भयो, मकै, गहुँ, चना जस्तै चना त्यस्तै जस्ता वस्तुहरू पशुहरूलाई खुवाउनुपर्छ। तिनीहरूलाई के गर्ने भन्दाखेरि दाना बनाएर पिसेर दाना बनाएर दिने र दानाको रूपमा दिँदाखेरि अझ राम्रो हुन्छ। त्यस्तै भिटामिनहरू भयो, क्याल्सियमहरू भयो, त्यस्तै iron, cobalt, copper, iodine, selenium, phosphorus खनिज तत्त्वहरू पनि हामीले दिनुपर्ने हुन्छ। र त्यस्तै गरेर लिभर टनिक पनि एकदमै महत्त्वपूर्ण तत्त्व हो र लिभर टनिक पनि हामीले खुवाउनु पर्ने हुन्छ। लिभर टनिकले के गर्छ भन्दा कलेजो खराब भएको कलेजोलाई सही बनाउने काम लिभर टनिकले गर्दछ। त्यसैले लिभर टनिकको पनि एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। र जस्तो चिसो जुकाले माटोले गर्दाखेरि कलेजो खराब भएको हुन्छ, त्यो कलेजो खराब भएको कलेजोलाई लिभर टनिकले सही बनाइदिने काम गर्ने हुनाले लिभर टनिकको जुका औषधि खुवाएर लिभर टनिक खुवाउनु एकदम महत्त्वपूर्ण हुन जान्छ। त्यसैले लिभर टनिक पनि एकदम महत्त्वपूर्ण तत्त्व अन्तर्गत पर्छ, महत्त्वपूर्ण भिटामिन अन्तर्गत पर्छ। र यसरी हामीहरूले यो क्याल्सियम, भिटामिन, लिभर टनिक जस्ता यिन तत्त्वहरू, cobalt, copper, iodine, selenium, phosphorus खनिज तत्त्वहरू, त्यस्तै क्याल्सियम, फस्फोरस अस्थिबन्धन प्रणालीको विकासका लागि महत्त्वपूर्ण खनिज भएकोले यिनीहरूको कमी भएमा शारीरिक विकाससँगै प्रजनन क्रिया पनि एकदमै खोजिया अवरोध आउँछ। यो क्याल्सियम, फस्फोरस पनि एकदम महत्त्वपूर्ण तत्त्व हो, आइरन, कोबाल्ट पनि एकदमै महत्त्वपूर्ण तत्त्व हो, आयोडिन पनि सेलेनियम, फस्फोरस जस्ता तत्त्वहरू हामीले त्यसै पाइँदैन, यिनीहरूलाई भिटामिनको रूपमा खुवाउनुपर्छ र दानाहरू राम्रो दिनुपर्छ, घाँस पनि राम्रो दिनुपर्छ। र त्यसरी पशुहरूलाई पानीको पनि एकदमै राम्रो पानी, स्वच्छ पानी दिइरहनुपर्छ। त्यसरी पशुहरूलाई हामीले पाल्यौँ भने यसबाट हाम्रो आर्थिक वृद्धि हुने साथै पशुपालनमा पनि पशुपालन गर्दाखेरि आर्थिक वृद्धि, आर्थिक समृद्धि हुन्छ। त्यसैले हामीले आर्थिक समृद्धि, आर्थिक रूपमा सबल, सक्षम, समृद्धशाली हुनको लागि पशुपालन गरेपछि त्यही अनुसारले पशुहरूलाई खानपानको पनि व्यवस्था गरियो भने त्यसबाट दुध उत्पादन हुनसक्छ, दुध उत्पादन बढ्ने, मासु उत्पादन पनि बढ्ने हुनाले एकदमै राम्रो हुन जान्छ। त्यसैले पशु प्रजनन र पोषण व्यवस्थापन एकदमै महत्त्वपूर्ण तत्त्व रहेको छ।